हाई एभ्रिवान, मेरो च्यानल कुक विथ वसुधामा हजुरहरूलाई स्वागत गर्दछु। आज म हजुरहरूलाई गुन्द्रुक र सागको कम्बिनेसन कसरी बनाउने, झोल बनाउने भनेर सिकाउँछु। मैले यसमा थोरै रायो साग र लट्टेको साग लिएको छु, थोरै लिएको छु किनकि धेरै लिएँ भने गुन्द्रुकको स्वाद हराउँछ र म एक्लै छु, त्यसैले गर्दाखेरि थोरै छ। हजुरले देख्नुहुन्छ मसला मैले के के तयार गरेको छु। खोर्सानी, चिरा, अदुवा हालेर पिनेर मैले कन्ती बसाइसकेको छु। मसला रेडी छ, मैले पिनेर ल्याइसकेँ। यसमा लसुन पनि हाल्न नबिर्सिनु होला, मैले देखाउन बिर्सेको थिएँ। अब टमाटर छ इन्ग्रिडियन्ट्समा, गुन्द्रुक त भइहाल्यो। गुन्द्रुक देख्न सक्नुहुन्छ, गुन्द्रुकलाई भिजाएर एकछिन राख्नुपर्छ र पानी फालेपछि तयार हुन्छ। अनि साग त भइहाल्यो। सागमा मैले हजुरलाई देख्न सक्नुहुन्छ आलु काटेर सानसानो पिस पारेर हालेको छु। अहिले बेसिजनी छ, त्यसैले गर्दाखेरि मैले मटर, हरियो मटर पनि हाल्छु गुन्द्रुकमा। बेसिजन भएर मैले हालेको छुइनँ। तेल हालिसकेको छु, तातिसकेको छ। अब पाँचफोरन हालिदिएँ। पाँचफोरन कालो भएपछि अनि म आलु हाल्छु, किन भन्दाखेरि आलु पाक्न समय लाग्छ, त्यसैले गर्दाखेरि अहिले आलु हालेर पहिले पकाउँछु। आलु देख्न सक्नुहुन्छ, आलु हालिदिएँ मैले। आलु हालेर हाफ पकाइसकेपछि मात्रै म अरू कुरा हाल्छु। आलु हालेर मैले पकाउँदैछु। जब हाफ पाक्छ अनि म हजुरहरूलाई देख्न सक्नुहुन्छ गुन्द्रुक हालिदिन्छु। गुन्द्रुक अब हालिदिन्छु र गुन्द्रुक चलाउँछु। अब पालो हर्दीको, हर्दी देख्न सक्नुहुन्छ हजुरहरूले, हर्दी हालिदिन्छु। म एक्लै छु त्यसैले मैले थोरै बनाएको छु। हजुरहरूले क्वान्टिटी चाहिँ विचार गर्नुपर्ने हुन्छ, आफैले क्वान्टिटी डिसाइड गरेर हाल्नुपर्ने हुन्छ। नुन चाहिँ स्वाद अनुसार, कति छ कस्तो स्वाद छ त्यही अनुसार, चर्को खानुहुन्छ भने चर्को, फिक्का खानुहुन्छ भने फिक्का। एकछिन पकाएँ गुन्द्रुकलाई मैले। अब म टमाटर हालिदिन्छु। सिजरले काटेन मेरो, त्यसैले गर्दाखेरि म हातैले चुडेर हालिदिन्छु। मजाले पाकेको टमाटर छ, हातले चुडेर हालिदिँदा पनि राम्रै हुन्छ। मसला हालिदिएँ, हजुरहरूले देख्न सक्नुहुन्छ जुन मैले पिनेर अदुवा, लसुन, जिरा, खोर्सानी पिनेर उ गरेको थिएँ, त्यो मसला हालिदिएँ मैले। अब मजाले पकाउँछु म यसलाई, किन भन्दाखेरि टमाटर पाक्नुपर्ने हुन्छ, आलु पनि पाक्नुपर्ने हुन्छ। माथिबाट साग हालिदिन्छु। अब साग छिट्टै पाक्छ, त्यसैले लास्टमा हाल्दा हुन्छ। साग हालिदिएँ मैले अब। अनि त्यसपछि पनि म चलाइदिन्छु, यसलाई चलाउँछु मजाले। चलाइसकेपछि फेरि यसलाई पाक्न छोडिदिन्छु। चलाइसकेपछि एकछिन मैले पकाएँ। अब त्यसपछि म यसलाई पानी हालिदिन्छु र पकाउन छोडिदिन्छु, किनकि काँचो काँचो मसला, पिनेको मसला हो, त्यसलाई पाक्नुपर्ने हुन्छ र टमाटर पनि पाकेको छैन, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि मैले पकाउनु पर्ने हुन्छ, त्यसैले गर्दाखेरि यसलाई पानी हालेर पकाउनु पर्ने हुन्छ। पानी चाहिँ आफूलाई चाहिए जति हाल्नुहोला, तपाईँलाई कति चाहिन्छ। मेरो अब पाकिसकेको छ, हजुरले देख्न सक्नुहुन्छ।
मैले साग हालेकोले धनियाँ पत्ता हालिनँ, किनकि साग हालेको भयो भने सागको आफै फ्लेभर हुन्छ, तर धनियाँ पत्ता नराम्रो फ्लेभर आउँछ भनेर। पाकिसकेपछि मेरो गुन्द्रुकको झोल र सागको गुन्द्रुक र सागको झोल यस्तो देखिन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। Thank you.